फाइनली पुलिसले चाहिँ बडी क्याम फुटेज सार्वजनिक गरेको छ। भर्जिनियाको फेयरफ्याक्समा जुन अकल्पनीय घटना घट्यो, त्यो घटनामा चाहिँ जसरी गोली हानेर विशेष गरेर ती बाबु जसले आफ्नो छोरीको, आफ्नो श्रीमतीको हत्या गरे भनिएको छ, उनमाथि जसरी गोली प्रहार गरेको थियो प्रहरीले, त्यो गोली प्रहार गर्ने प्रहरीको शरीरमा राखिएको क्यामेराबाट जुन फुटेज रेकर्ड भएको थियो, त्यो बडी क्याम फुटेज चाहिँ प्रहरीले भर्खरै मात्र रिलिज गरेको छ। फेयरफ्याक्स काउन्टी पुलिस डिपार्टमेन्टले रिलिज गरेको यो फुटेज चाहिँ अलमोस्ट 1.5 मिनटको छ र मैले भर्खरै मात्र हेरेँ। म एकदमै सेकिङ भइरहेको छु, म बोल्न पनि एकदमै अप्ठ्यारो अवस्था छ र शरीर पनि एकदमै काँपिरहेको जस्तो अवस्था छ यो फुटेज हेर्दाखेरि। त्यसैले म यहाँहरूलाई डिस्क्लेमरका साथ भन्न चाहन्छु, यदि तपाईँहरू परिवारसँग हुनुहुन्छ, अब बच्चा बच्चीहरू छन् अथवा अलिकति कमजोर मुटुको मानिसहरू कोही हुनुहुन्छ भनेदेखि चाहिँ यो भिडियो नदेखाउनु होला, भिडियोलाई प्लिज स्किप गर्नुहोला। हामी यहाँहरूलाई विथ डिस्क्लेमर, यहाँहरू प्राइभेटली बसेर चाहिँ एक्लै बसेर यो भिडियो हेर्नुहोला र यो जुन पुलिस डिपार्टमेन्टले भर्खरै सार्वजनिक गरेको यो भिडियो तपाईँ र हामी आउनुहोस् सँगै नै हेरौँ। यसमा लेखिएको छ, "Officer involved shooting, February 23, 2026." हल्ला खल्ला छ, बाहिर एकदमै हिउँ परिरहेको रहेछ, देख्न सक्नुहुन्छ, हिउँले सबै ढाकेको छ। एउटा प्रहरी अलरेडी भित्र गइसकेको छ। यो चाहिँ जसले सुट गरेको त्यो प्रहरीको हो, हल्ला सुन्न सकिन्छ।
Oh, shit. Ma'am, can you come up here?
Ma'am, are you able to come upstairs?
त्यहाँ
I hear a kid screaming inside.
त्यहाँ अलरेडी एउटा बडी छ।
All right, ma'am, can you...
अनि भित्रपट्टि एउटा बच्चा रोएको आवाज आइरहेको छ।
Open the door!
भित्रबाट ढोका खुलै छ भन्ने आवाज आयो।
Hey, put the knife down! Drop the knife! Do it now! Drop the knife! Oh, there's Bravo, shots fired. I'm gonna get him. I gotta get her help. Hey, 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 get the lights, get the lights on the side. Hey, the kid, come on, Chris. Come on, buddy. Come on. Hey, hey, hey.
यो फुटेज तपाईँले हेरिहाल्नुभयो। बच्चालाई घटनास्थलबाट नै, एक्ज्याक्टली जहाँ चाहिँ त्यो घटना भएको थियो त्यहीँबाट नै प्रहरीले उद्धार गरेको रहेछ। र हामीले जुन फुटेजहरू हेऱ्यौँ, त्यो फुटेजमा हेर्दाखेरि प्रहरी जाँदाखेरि चाहिँ करिडोरमा अलरेडी एउटा बडी, त्यहाँ एकजना लेडिज, सम्भवतः ममताको आमा अथवा ममता, दुईजना मध्ये एकजना हुनुपर्छ। त्यहाँ अलरेडी त्यहाँ बोलेको सुन्दाखेरि चाहिँ ममता हो कि भन्ने जस्तो, अङ्ग्रेजी बोलेको जस्तो सुनिन्छ, तर बुझिँदैन। त्यहाँनिर एकदमै अलरेडी त्यहाँ घाइते भएर ढलिसकेको अवस्था देखिन्छ। त्यसपछि ढोका खोलिसकेपछिको त्यो दर्दनाक अवस्था, त्यहाँ बच्चाको जुन फुटेजहरू छ त्यसलाई ब्लर राखिएको छ, बच्चा त्यहाँ रोइरहेको थियो। सिधा अगाडि जुन तपाईँले देख्नुभएको छ, त्यहाँ घुँडा टेकेर बसेर चाहिँ हातमा चाहिँ खुडा लिएर प्रहार गरिरहेको एकजना मानिसलाई देखिन्छ र त्यही छेउपट्टि चाहिँ फेरि अर्को एकजना लडिरहेको देखिन्छ। सम्भवतः ती सन्तोष बस्नेत हुनुपर्छ। उनी पनि घाइते भएर त्यहाँ लडिसकेको अवस्था देखिन्छ र प्रहरीले आएर त्यहाँ त्यो वेपन फाल, वेपन फाल भनेर भन्दा भन्दै पनि प्रहरीले आएपछि उनले हेर्छन् र हेर्दा हेर्दै प्रहरीले त्यो वेपन फाल भनेर चिच्याउँदा चिच्याउँदै फेरि सुनेको नसुने गरेर फेरि पनि प्रहार गर्न लागेपछि चाहिँ त्यहाँ प्रहरीले गोली चलाएको छ र विभिन्न मल्टिपल त्यहाँ फायरिङ भयो र त्यसपछि उनी त्यहाँ ढलेका छन् र त्यसपछि चाहिँ प्रहरीले त्यो सानो बच्चालाई त्यहाँबाट रेस्क्यु गरेर लगेको छ। हेर्नुहोस् त, हेर्दाखेरि पनि कति दर्दनाक यो घटना छ र यो घटनाको बारेमा अहिले मिहिन ढङ्गले छानबिन भइरहेको छ। विशेष गरेर यो गोली चलाउने प्रहरीमाथि पनि छानबिन भएको छ। त्यहाँ साँच्चीकै नै गोली चलाउनु जरुरी थियो कि थिएन भन्ने बारेमा प्रहरीले चाहिँ कमिसन राखेर उनीहरूले चाहिँ उनीहरूकै इन्टरनल टिमबाट चाहिँ त्यहाँ छानबिन भइरहेको छ। यसको नतिजा पनि केही आउँछ होला। तर त्यहाँनिर ठ्याक्कै उनले प्रहार गर्न लाग्दा, फेरि पनि प्रहार गर्न लाग्दाखेरि प्रहरीले गोली चलाएको जस्तो देखिन्छ। यो घटना, यो जुन दृश्यहरू देखियो, यो एकदमै डिस्टर्बिङ छ। हामी अनुरोध गर्न चाहन्छौँ, सकेसम्म यो भिडियो चाहिँ बच्चाहरूलाई नदेखाइदिनु होला, कमजोर मुटुका मानिसहरूलाई नदेखाइदिनु होला। र यो असाध्यै दुःखद घटना, दर्दनाक घटना, प्रहरीले अन्ततः यसको बडी क्याम फुटेज सार्वजनिक भएको छ। अहिलेलाई मैले केही पनि भनिनँ, तपाईँलाई के भन्नु छ भने कमेन्टमा लेख्नुहोला। Very tough.